हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। निर्वाचन आयोगले दलहरूले बुझाएको समानुपातिक सांसदहरूको सूचीको छानबिन थालेको छ। दलहरूले शनिबारसम्मको समय सीमामा बुझाएका नामहरू समानुपातिक समावेशी सिद्धान्त अनुसार भए नभएको बारे आयोगले आजबाट छानबिन थालेको हो। छानबिनपछि दलहरूले क्लस्टर अनुसार सांसदहरूको सूची नमिलेमा आयोगले दलहरूलाई मिलाउन समय दिने गरेको छ। आयोगले दलहरूलाई नामावली सच्याउन आज र भोलिको समय दिएको छ। दलहरूले आयोगमा बुझाएको सूचीभित्रैबाट समानुपातिक सांसदहरूको सूची बुझाउनुपर्छ। त्यसको छानबिनपछि प्रमाणित गरेपछि मान्यता पाउँछ। निर्वाचन आयोगका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले दलहरूको सूचीमाथि छानबिन गरेर सच्याउनका लागि 2 दिनको समय दिने तयारी गरेको जानकारी दिनुभएको हो। निर्वाचन आयोगले निर्वाचन आचार संहिता मङ्सिर 26 गते भोलिदेखि लागू नरहने निर्णय गरेको छ। प्रदेशसभा तथा प्रतिनिधि सभा निर्वाचन केन्द्रित रहेर गत असोज 12 गतेदेखि लागू भएको आचार संहिता मङ्सिर 26 देखि नरहने निर्णय गरेको हो। उक्त निर्णयको जानकारी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, सम्पूर्ण मन्त्रालय तथा संवैधानिक निकायहरूमा गराइएको पनि आयोगले जनाएको छ। जसका कारण अब सरकारलाई अब सरुवा, बढुवा तथा नियुक्ति लगायतको काम गर्न बाटो खुलेको छ। सरकारले राजनीतिक दल र समूहमा आबद्ध रहेर विभिन्न कसुरमा कारागारमा रहेका कैदीबन्दीको मुद्दा फिर्ताका लागि अध्यादेश ल्याउने निर्णय गरेको छ। आज बसेको मन्त्रीपरिषदको बैठकले राजनीतिक दलमा आबद्ध रहेर विभिन्न मुद्दामा जेलमा रहेकाहरूलाई छुटाउने गरी अध्यादेश ल्याउने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। सरकारले मुलुकी फौजदारी संहिता संशोधन गरेर मुद्दा फिर्ता लिन सहज हुने गरी अध्यादेश ल्याउने तयारी गरेको हो। विशेष गरी टिकापुर घटनामा संलग्न रहेका रेशम चौधरी र सीके राउत नेतृत्वको जनमत पार्टीका नेता कार्यकर्तालाई जेल मुक्त गर्न सरकारले नयाँ अध्यादेश ल्याउन लागेको शङ्का छ। गठबन्धनमा आबद्ध दलहरूले मात्रै नयाँ सरकार बनाउन नसक्ने भएपछि बहुमत पुर्याउनका लागि नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको माग पूरा गर्न थालिएको हो। जनमत पार्टीले सरकारमा सहभागी हुनका लागि रेशम चौधरीको रिहाईलाई मुख्य मुद्दा बनाएको छ। सरकारले अध्यादेश ल्याएमा राष्ट्रपतिबाट जारी भएपछि मात्रै कार्यान्वयनमा आउनेछ। अहिले केही अपराधमा संलग्न रहेका कैदीलाई कानुन अनुसार माफी दिन मिल्दैन, तर सरकारले ल्याउने नयाँ अध्यादेशले त्यस्ता कैदीलाई माफी दिन मिल्नेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीयताको सफल कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि एकजुट भएर अगाडि बढ्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले तीनवटै तहलाई संघीयता कार्यान्वयनका लागि एकताबद्ध भएर अघि बढ्न पनि आह्वान गर्नुभएको छ। गाउँपालिका राष्ट्रिय महासंघको तेस्रो राष्ट्रिय महाधिवेशनलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले देशको अबको प्राथमिकता स्थानीय सरकारको सबलीकरण गर्दै जनतामा सुशासन र विकासको अनुभूति गराउनु रहेको बताउनुभयो। संविधानको साझा अधिकारको रूपमा रहेको केही दुविधाहरू, अस्पष्टताहरूलाई थप स्पष्ट पार्दै संघीयताको सफल कार्यान्वयनका लागि अघि बढ्न हामी सबै एकजुट हुन आवश्यक छ, उहाँले भन्नुभयो। प्रधानमन्त्री देउवाले देशभरका स्थानीय तहका जनप्रतिनिधिलाई जनसेवाको कामलाई प्रभावकारी रूपमा सम्पन्न गर्न सार्वजनिक सुनवाई, जनभेला, जनसहभागिता, घरदैलो सेवा, हेल्लो सरकार लगायतका सबै सार्वजनिक सेवाहरूलाई प्रभावकारी रूपमा सबै तहमा लागू गर्न पनि आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको राष्ट्रिय राजनीतिको चाबी माओवादीसँग भएको जिकिर गर्नुभएको छ।
प्रेस सेन्टर नेपालले आज ललितपुरमा आयोजित केन्द्रीय पदाधिकारीको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले देशलाई सही दिशातर्फ लैजाने अभिभारा माओवादीसँग रहेको जिकिर गर्नुभयो। माओवादीलाई निमिट्यान्न पार्न धेरै शक्ति लागेको बताउँदै उहाँले यसको रक्षा गर्ने दायित्व हामी सबैको भएको जनाउनुभयो। संघीय संसदका महासचिव भरतराज गौतमले चोलेन्द्र शमशेर जबराको महाअभियोग निष्प्रभावी गराएको बारे सर्वोच्च प्रशासनले सोधेको प्रश्नको जवाफी पत्र पठाउनु भएको छ। तर पत्रमा उहाँले स्पष्ट जवाफ पनि दिनुभएको छैन। पूर्ण इजलासले यो विषयमा कारण देखाउ आदेश जारी गरेकाले जवाफसँगै प्रशासनको पत्रको जवाफ पनि दिने गौतमले बताउनु भएको छ। महासचिव गौतमले गत बुधबार सर्वोच्च अदालतका रजिस्ट्रार नारायण प्रसाद रेग्मीले सोधेका प्रश्नको आज पत्र पठाउँदै सम्बोधन गर्नुभएको हो। महासचिव गौतमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाअभियोग निष्प्रभावी भएको भन्दै सर्वोच्चलाई पत्र पठाएपछि संवैधानिक इजलासले उहाँमाथि कारण देखाउ आदेश जारी गरेको थियो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला हिंसा विरुद्धको अभियान सडकबाट सुरु गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री रेग्मीले यस्तो बताउनु भएको हो। बन्द कोठाभित्र कार्यक्रम गर्दा प्रभावकारी हुन नसकेको भन्दै उहाँले समाजलाई महिला हिंसाको सम्बन्धमा सचेत गराउनका लागि सडक र गाउँ-गाउँमा अभियान लिएर जानुपर्ने बताउनुभयो। उहाँले महिला हिंसा गाउँघरमा मात्र नभई सहरी क्षेत्रमा पनि उत्तिकै भएको बताउनुभयो। मन्त्री रेग्मीले समाजलाई सचेत नगराई महिला हिंसाको अन्त्य नहुने बताउनु भएको छ। उहाँले राजनीतिक दलहरूले पनि महिला हिंसाको विरुद्धमा अभियान नै सञ्चालन गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले 95% घरमा कुनै न कुनै रूपमा महिला हिंसा हुने गरेको बताउनुभयो। चुनावका कारण केही समय रोकिएको श्रमिकसँग श्रममन्त्री कार्यक्रम पुनः सुरु भएको छ। हालै सम्पन्न प्रतिनिधि र प्रदेशसभा चुनावका कारण स्थगित गरिएको कार्यक्रम आजबाट पुनः सुरु गरिएको हो। आज बिहान 11 बजेदेखि 12 बजेसम्म श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको कल सेन्टरमा सञ्चालन भएको श्रमिकसँग श्रम मन्त्री कार्यक्रममा श्रम मन्त्री शेरबहादुर कुँवरलाई देश विदेशबाट 10 जना श्रमिकहरूले फोन मार्फत प्रत्यक्ष आफ्ना गुनासा, समस्या र सुझाव राखेका छन्। मन्त्रीसँग श्रमिकहरूले वैदेशिक रोजगारीमा ठगिएका सबैभन्दा बढी गुनासा र समस्याहरू राखेका छन्। मन्त्री कुँवरसँग श्रमिकहरूले सम्झौता अनुसार विदेशमा आफूले तलब सुविधा नपाएको, विदेश पठाउँछु भनेर 7,50,000 रुपियाँसम्म पैसा लिएको गुनासा सुनाएका थिए। यस्तै दुबई, मलेसिया, साउदी लगायतका देशमा रोजगारीका लागि जाँदा ठगिएको गुनासोहरू बढी आएका छन्। 10 जना श्रमिककै गुनासो र समस्याहरू सुनेपछि जवाफमा मन्त्री कुँवरले वैदेशिक रोजगारीका लागि विदेश जानु पूर्व जान लागेको देश, आफूले गर्ने काम, पाउने सेवा सुविधा, पाउने म्यानपावर वा पठाउने म्यानपावर वा व्यक्तिका बारेमा राम्ररी बुझ्ने, जानकारी लिने अनि कसैलाई पैसा तिरेको भए त्यसको प्रमाण राख्ने लगायतका कुरामा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। आज अन्तर्राष्ट्रिय पर्वत दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। जलवायु परिवर्तन र जनसङ्ख्या वृद्धिका कारण पर्वतीय क्षेत्रमा पारेको असर न्यूनीकरणमा जोड दिँदै प्रत्येक वर्ष डिसेम्बर 11मा यो दिवस मनाइन्छ। पर्वतीय जीवनका बारेमा सचेतना जगाउने उद्देश्यले सन् 2003 देखि पर्वत दिवस मनाउन थालिएको हो। यस वर्षको अन्तर्राष्ट्रिय पर्वत दिवसको नारा वुमन मुभ माउन्टेन अर्थात् महिलाहरूले पर्वतलाई चलाउन सक्छन् भन्ने रहेको छ। हिमालको देश भनेर चिनिने नेपालको कुल भूभागको 15% भूभाग हिमाली क्षेत्रले ओगटेको छ। हिमाली जडीबुटी, हिमाली जीवजन्तु लगायतको उपलब्धताका हिसाबले नेपाल विश्वमै चर्चित छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट तत्काल अनिवार्य व्यावसायिक उडान नहुने भएको छ। नागरिक उड्डयन प्राधिकरणले भैरहवा स्थित विमानस्थलबाट अनिवार्य व्यावसायिक उडानका लागि जारी गरेको निर्देशन तत्कालका लागि स्थगित गरेको हो। यसअघि प्राधिकरणले हिउँदे उडान तालिका अनुसार विमानस्थलमा दैनिक 3 भन्दा बढी अन्तर्राष्ट्रिय उडान गर्दै आएका हवाई कम्पनीलाई दैनिक एक उडान भैरहवाबाट गर्न निर्देशन दिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग मर्मत, काठमाडौँमा हवाई चाप कम, गर्न र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको व्यवसाय बढाउन गरेको निर्णय हाललाई 4 महिनाका लागि पछि सारिएको प्राधिकरणले जनाएको छ। नेपाल फार्मेसी परिषदले हिजो लिएको फार्मेसी सहायकको नाम दर्ता लाइसेन्स परीक्षामा 68% उत्तीर्ण भएका छन्। दिउँसो 1 बजेदेखि नेपाली सेनाको स्वास्थ्य विज्ञान संस्थानमा भएको परीक्षामा कुल 1414 जना सहभागी भएका थिए। त्यसमध्ये 967 जना उत्तीर्ण भएका छन्, जुन कुल परीक्षार्थीको 68.38% उत्तीर्ण भएको परिषदका रजिस्ट्रार सञ्जीव पाण्डेले जानकारी दिनुभएको थियो। पछिल्लो समय परिषदले परीक्षालाई मर्यादित बनाउन औँला र अनुहारको स्क्यान गर्ने गरी बायोमेट्रिक सिस्टम लागू गरेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले गत साउनमा गरेको प्राज्ञ सभाको 4 महिना नबित्दै केही व्यक्तिलाई नियम मिचेर आजीवन सदस्य बनाउन अर्को प्राज्ञ सभा राखेको भन्दै विरोध भएको छ। मूल नेतृत्वको कार्यकाल सकिएर निमित्तद्वारा प्रतिष्ठान सञ्चालन भइरहेका बेला कामचलाउ परिषदले राज्यकोषबाट कसैलाई आजीवन तलब सुविधा उपलब्ध गराउने निर्णय गरी अनुमोदनका लागि सभा बोलाउनु खेदजनक भएको नेपाली लेखक सङ्घद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यो कार्यकालको अन्तिम सभा भनेर गत साउन 30 गते नै प्राज्ञ सभा बोलाइएको थियो। प्रतिष्ठान प्राज्ञ परिषदले पूर्व कुलपति गङ्गाप्रसाद उप्रेती र आरडी प्रभास चटौतालाई आजीवन सदस्यका लागि नाम सिफारिस गरेको जनाइएको छ। अमुक व्यक्तिको निहित स्वार्थ पूरा गर्न 4 महिनामा फेरि बोलाइएको प्राज्ञ सभाप्रति सङ्घले आपत्ति जनाएको छ। प्रतिष्ठान प्राज्ञ परिषद एवं प्राज्ञ सभा सदस्यको पदावधि यही मङ्सिरभित्र सकिँदैछ। उदयपुरको कटारी नगरपालिका 11 का 74 वर्षीय बेगबहादुर सुनवारले सामाजिक सुरक्षा भत्ता नलिने घोषणा गर्नुभएको छ। आफू आफ्नै मेहनतको कमाई मात्रै खाने बताउँदै सुनवारले भत्ता नलिने घोषणा गर्नुभयो। एक छोरीको साथमा बस्दै आएका सुनवारको मुख्य पेसा कृषि कर्म हो। अर्को केही पनि नलिने र नखाने स्वभावका सुनवारले यसअघिदेखि नै भत्ता नलिने बताउँदै आएका वडाध्यक्ष अनन्त हायुले बताउनु भएको छ। हायुका अनुसार राज्यले दिएको भत्ता नलिने घोषणा गर्दै सुनवारले राज्यबाट निशुल्क भत्ता नलिने घोषणा गर्नुभएको हो। सुनवारले भत्ता नलिने घोषणा गरेको जानकारी नगरपालिकालाई गराइसकेको बताउँदै वडाध्यक्ष हायुले वडाबाट विशेष सम्मान गर्ने तयारी गरेको बताउनुभयो। र मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरीमा शनिबार साँझ एक महिलाको शव गाडिएको अवस्थामा फेला परेको छ। उक्त शव इन्द्र सरोवर 3 ज्यामिरे बस्ने अन्दाजी 35 वर्षीय सरस्वती वाइबाको रहेको इलाका प्रहरी कार्यालय भीमफेदीकी प्रहरी निरीक्षक प्रतिमा कार्कीले बताउनु भएको छ। उहाँका अनुसार मृतक वाइबाको शव शनिबार साँझ टाउको र शरीरमा लगाएको थोरै लुगा देखिने गरी गाडिएको अवस्थामा फेला परेको भनी सूचना आएपछि आज बिहान प्रहरीको टोली घटनास्थलमा पुगेको थियो। ती महिलाको हत्या भएको आशंका गरिएको छ। हाल घटनास्थलमा तालिम प्राप्त कुकुरसहित इलाका प्रहरी कार्यालय भीमफेदीको टोली, इन्द्र सरोवर प्रहरी र जिल्ला प्रहरी कार्यालय मकवानपुरको टोलीले अनुसन्धान गरिरहेको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचार हुने नै छ। त्यतिसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नु होला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाई बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने